असत्यमाथि सत्यको विजय हुन्छ, त्यो हामीले सुनेकै हो, देखेकै हो। त्यस्तै भएको छ रवि लामिछानेको मुद्दामा। अब रवि लामिछानेको मुद्दालाई लट्क्याइरहेको थियो, त्यसलाई लड्काउन नमिल्ने भएको छ। सर्वोच्च अदालतले के आदेश दिएको छ भने लामिछानेको बन्दी प्रत्यक्षीकरणको मुद्दालाई अब हेर्न नभ्याइने सूचीमा राख्न पाइने छैन, हेर्न भ्याइने सूचीमा राखेर त्यसको मुद्दाको छिनोफानो गर्नुपर्ने आदेश दिएको छ। त्यस्तै उता पोखराको उच्च अदालतमा पनि रवि लामिछानेको मुद्दामा यस्तो आदेश दिएको छ। कस्तो आदेश दियो त? यसै विषयको सेरफेरलाई लिएर तपाईहरु समक्ष आज फेरि उपस्थित भएका छौँ। कृपया हामीलाई फलो गर्नु भएको छैन भने फलो गर्नुहोला। युट्युबबाट हेर्दै हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्नुहोला, लाइक सेयर कपी लिङ्क गरेर साथ दिनुहोला। तपाईहरु समक्ष अब पस्किन चाहन्छौँ रवि लामिछानेको विभिन्न जानकारी। पटक पटक पेशी तोकिँदै हेर्न नमिल्ने हुँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि आज हेर्न मिल्ने इजलासमा सुनवाई हुने भएको छ। आइतबार न्यायाधीश द्वय मन्जु कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासमा उक्त पेशी परेपछि पाँचौं पटक हेर्न नमिल्ने भएको थियो। पटक पटक हेर्न नमिल्ने भएपछि सोही इजलासले हेर्न मिल्ने इजाजत पेशी तोक्न सर्वोच्च प्रशासनको नाममा आदेश जारी गरेको हो। लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटसँग उनी र पूर्व डीआईजी छविलाल जोशीको सहकारी प्रकरणमा उजुरी दिने नारायण बहादुर पराई सहित 44 जनाको विपक्षी बनाई दायर भएको अन्य दुई रिटमा लगाउन रहेका छन्। वैशाख 7 गते लामिछानेको तर्फबाट श्रीमती निकिता पौडेलले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। सोही दिन लामिछाने र जोशीको तर्फबाट सहकारी प्रकरणमा अन्य दुई रिट पनि दर्ता भएका थिए। रवि लामिछानेको मुद्दालाई लड्क्याउने प्रयास गरिएको थियो। रवि लामिछानेको मुद्दालाई जति लड्काउन विलम्ब गर्न खोजे पनि सर्वोच्च अदालतले अन्ततः आदेश दिएपछि अब रवि लामिछानेको मुद्दालाई लड्काउन सक्ने अवस्था छैन, किनकि सर्वोच्च अदालतले नै बन्दी प्रत्यक्षीकरणको मुद्दामा अब रवि लामिछानेको मुद्दामा हेर्न नमिल्नेमा राख्न पाइने छैन भनेर आदेश नै गरेको छ। अब यति आदेश भइसकेपछि त अब सर्वोच्च अदालतकै आदेशपछि त अब यसरी लड्काएर राख्न पाइने छैन। त्यसकारणले रवि लामिछानेको मुद्दामा आज आदेश आउन सक्ने सम्भावना रहेको छ। त्यो विषयको जानकारी तपाईँहरू समक्ष हामी छिटोभन्दा छिटो लिएर आउनेछौँ अनि हामीलाई फलो र सब्सक्राइब गरेर राख्नुहोला, किनकि तपाईँहरू समक्ष आउने समाचार छिटोभन्दा छिटो तपाईँहरूले हेर्न र सुन्न पाउनुहुन्छ। अब हामी पोखरा उच्च अदालततर्फ लाग्छौँ, त्यसको बारेमा पनि तपाईँहरूलाई केही जानकारी गराउन गइरहेको छु। पोखरा सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत 7 जनालाई धरोटीमा छान्ने आदेश बदरको माग गर्दै उच्च अदालत पोखरामा परेको निवेदनमा विविध कारणवश सुनवाई लम्बिएको छ। प्रतिवादी मध्येका लामिछाने र छविलाल जोशीले अदालतको पेशी सम्बन्धी पत्र बुझ्न इन्कार गरेको जानकारीपछि उच्चले यस सम्बन्धमा अर्को आदेश जारी गरेको छ। रवि लामिछानेलाई थाहै नदिई मुद्दा हेरिरहेको थियो, त्यसकारणले रवि लामिछानेले साइन गर्न नमानेको कुरा आएको छ। गत 2 जेठको आदेश कार्यान्वयनको क्रममा कारागार रूपन्देहीमा 4 जेठको पत्रबारे उक्त कारागार कार्यालयमा थुनामा रहेका निवेदक प्रतिवादी रवि लामिछाने र छविलाल जोशीलाई पेशीको जानकारी परिपत्र गरिएकोमा 4 जेठ बिहान 11 बजे प्रतिवादीको हस्ताक्षर गर्न मानेका छैनन् भन्ने खबर आएको जानकारी आएको छ। आइतबार मुख्य न्यायाधीश रत्न बहादुर बागचन्द र न्यायाधीश मिलन कुमार राईको संयुक्त इजलासले पत्र बुझ्न इन्कार गरेको भन्ने सम्बन्धमा हस्ताक्षर नभएको वा बेहोराबाट हस्ताक्षर नभएको हो, सोही बेहोराको प्रतिवेदनसहित जानकारी दिनु भनेर आदेश आएको छ। आदेशमा भनिएको छ, निज प्रतिवादीहरूको हस्ताक्षर नभएको भन्ने बेहोरा उल्लेख भएको देखिँदा निज प्रतिवादीहरूले यस अदालतबाट पेशीको जानकारी गराएको पत्र बुझ्न इन्कार गरेको कारणले सो हस्ताक्षर नभएको हो या अन्य के बेहोराबाट हस्ताक्षर नभएको हो, सोही बेहोराको प्रतिवेदन सहितको जानकारी गराउन र पेशीको जानकारी निज प्रतिवादीले बुझेको भए भरपाई पठाइदिनु भनी कारागार कार्यालय रूपन्देहीलाई लेखी पठाई प्राप्त भएपछि मिसिल सामेल राख्नु उच्च अदालतले यस्तो आदेश दिएको छ। रवि लामिछानेको बारेमा तपाईँहरू समक्ष हामी विभिन्न समाचारहरू लिएर उपस्थित भइ नै राख्ने गर्छौँ। तपाईँहरूले हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। यहाँसम्म भिडियो हेर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कस्तो खालको तपाईँहरूलाई न्युज राम्रो लाग्छ, कस्तो खालको समाचार ल्याउँदा तपाईँहरूलाई राम्रो लाग्छ त्यो सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला र हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो यो पनि लेख्न नबिर्सनुहोला। केही कमी कमजोरी भएको भए माफी गरिदिनुहोला र सुधार्ने मौका दिनुहोला। धन्यवाद।